ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 28 वैशाख 2079 बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी नै धेरै समयदेखि बिछोडिएका हौ। तिमी नै धेरै समयदेखि बिछोडिएका हौ। तिमीले नै पुरा 84 जन्मको पाठ खेलेका छौ। तिमीले नै पुरा 84 जन्मको पाठ खेलेका छौ। अब तिमीलाई दुःखको बन्धनबाट सुखको सम्बन्धमा जानु छ। अब तिमीलाई दुःखको बन्धनबाट सुखको सम्बन्धमा जानु छ। त्यसैले अपार खुसीमा रहने गर, अपार खुसीमा रहने गर। तिमी नै धेरै समयदेखि बिछोडिएका हौ। तिमीले नै 84 जन्मको पुरा पाठ खेलेका छौ। अब तिमीलाई दुःखको बन्धनबाट सुखको सम्बन्धमा जानु छ। त्यसैले अपार खुसीमा रहने गर। हैन, बाबाले भन्नुभयो, परमपिता परमात्मासँग जो हाम्रो अविनाशी सम्बन्ध थियो, हैन, बाबा र बच्चाको, त लामो समयबाट बाबाबाट हामी बिछोड भयौँ। सतयुगदेखि लिएर जन्म लिएर त्यो आफ्नो पाठ बजाउँदा बजाउँदा अहिले अन्तिममा 84 जन्मको पुरा पाठ पुरा भयो। अब अन्तिममा छौँ। यति बेला अब हामीलाई फेरि फर्केर घर जानेको समय आयो। त्यसपछि आउँछौँ सतीको दुनियाँमा। त्यहाँ पनि सम्बन्ध छ, तर त्यो सम्बन्ध सुखको छ। अहिले पनि सम्बन्ध छ, तर दुःखको सम्बन्ध। यहाँनिर तेरो मेरो, हैन, आफ्नो पराया, होचो अग्लो, शरीरको आधारमा आएर शारीरिक दृष्टिकोण र शारीरिक नाताले हामीले व्यवहार गर्छौँ। त्यहाँनिर के हुन्छ? दुःख दर्दको अनुभूति छ। जहाँ आत्मिक सम्बन्ध हुन्छ, रुहानी सम्बन्ध हुन्छ, त्यहाँ सुखको सम्बन्ध हुन्छ। सम्बन्ध त हुन्छ, तर दैहिक नभएर आत्मिक भयो भने त्यहाँ सुखको सम्बन्ध हुन्छ, त्यसलाई बन्धन हुँदैन। देहको आधारमा आज के हुन्छ? बन्धन हुन्छ। थोरै कसैले हामीलाई सहयोग गर्यो, थोरै मेरो कोही आफ्नो छ भने त्यहाँनिर उसलाई मैले गरिदिनु पर्ने, हैन, उसलाई अलिकति केही चोट लाग्यो भने मलाई पनि चोट लाग्यो। अनि अर्को 100 जना व्यक्तिलाई चोट लागेको छ, मलाई फरक परेन। एउटा व्यक्ति मेरो आफ्नो भनेर उसलाई चोट लाग्यो भने मलाई फरक पर्यो। यो के हो त? देहको नाताको कारणले दुःख हो नि। यसो सोच्यो भने आत्मिक सम्बन्ध भयो भने त सबैलाई जहाँ दुखी गरिब, हैन, दर्द भएको व्यक्ति देख्दाखेरि पनि दर्द हुने, सबैप्रति समान भावना नभएर थोरै पनि कहीँ हामी प्यार, स्नेह, सहयोगको लगावको थोरै पनि झुकावमा आएर हाम्रो कर्ममा, सोचाइमा र भावनामा हेराफेरी अलिकता पक्षपात हुन्छ भने त्यो त्यहाँनिर त्यो बन्धन बन्न पुग्छ। खास गरेर हैन, आफूलाई मन परेको या आफूलाई सहयोग गर्ने या आफ्नो नाता सम्बन्ध या हैन आफ्नो केही न केही विचार, पार्टी, सिद्धान्त मिलेको व्यक्तिलाई मात्रै बढी गर्नु, त्यो के हुन्छ? त्यो गर्छु भन्दाखेरि बन्धनले सिर्जना गर्छ। त्यसले झनै हामीलाई कुनै न कुनै कुरामा पछाडि धकेलिरहेको हुन्छ। त्यसले जीवनमा सुख पाउनको लागि, हैन, सबै एक समान रूपबाट आनन्दित भएर रहनको लागि त्यहाँनिर कहीँ न कहीँ बन्धन भइरहेको हुन्छ। आजको यो संसारमा यो दुःख दर्द बन्धनको कारण यही हो। द्वापरबाट हामी आत्मिक सम्बन्धमा होइन, दैहिक सम्बन्धमा बढी आयौँ। सतयुग त्रेतामा आत्मिक सम्बन्ध थियो, त्यस कारणले के थियो? सुख थियो। त्यस कारण बाबा भन्नुहुन्छ, अब फेरि मैले तिमीलाई यो दुःखको बन्धनबाट निकालेर सुखको सम्बन्धमा लैजाँदैछु, तिमी त्यहाँ जाँदैछौ, त्यसैले अब अपार खुसीमा रह। त्यसको लागि हिजै बाबाले विधि बताइसक्नुभयो नि, रुहानी सम्बन्ध हुनुपर्छ, आत्मिक सम्बन्ध हुनुपर्छ, अनि यसैमा सुख छ भनेर हिजो पनि बाबाले बताइसक्नु भएको छ। आज पनि बाबा भन्नुहुन्छ, अब तिमी अपार खुसीमा रह, दैहिक दृष्टिलाई त्याग, आत्मिक दृष्टिले हेर सबैलाई, अनि यही सम्बन्धमा के छ? सुख छ। यो अभ्यास गर्दै गयौँ भने हामीले अनुभूति गर्न सक्छौँ र भोलि सतीको त्यो आत्मिक सम्बन्धको लागि हामी तयारी हुँदैछौँ, त्यो संस्कार बनाउँदैछौँ। आजसम्म दैहिक दृष्टिले हेर्ने संस्कार भयो, जस कारणले गर्दा संसारमा दुःख दर्द अशान्ति बढ्यो। त्यसकारण बाबा भन्नुहुन्छ, यो सबैको कारण भगवानसँग सम्बन्ध विच्छेद हुनाले भगवानलाई अलिकता पर राखेर व्यक्ति विशेषमा प्रभावित हुन थाल्यौँ।
प्रकृतिमा प्रभावित हुन थाल्यौँ, हैन, प्राप्ति अप्राप्तिमा प्रभावित हुन थाल्यौँ। बस एक भगवानलाई आफ्नो बनाऊ र सबै भगवानका सन्तति हुन् भन्ने शुद्ध भावना राखौँ, समान भावना राखौँ। अनि यसैमा के छ? खुसी छ। त्यसकारण अब तिमी धेरै समय बिछोडेको आत्मा, अब मसँग सम्बन्ध जोड, ज्ञान योगमा को आधारमा सबैसँग आत्मिक व्यवहार गर, अब तिमीलाई सुखको सम्बन्धमा जानु छ भन्नुहुन्छ बाबा। यो कुरालाई हामीले स्वीकार्यौँ, अभ्यास गर्दै गयौँ भने फेरि के हुन्छ? अपार खुसी पनि हामीलाई प्राप्त हुन्छ। प्रश्नमा अपार खुसी कुन बच्चाहरूलाई सदा रहन सक्छ? बाबाले प्रश्न सोध्नुभयो, हैन, यस सारसँग सम्बन्धित छ, हैन, अपार खुसीमा तिमी रहने गर भन्नुभयो बाबाले। अनि खुसीमा को रहन सक्छ त? उत्तरमा बाबा बताउनुहुन्छ, जसलाई निश्चय छ। कुन कुराको निश्चय? बाबा मलाई विश्वको मालिक बनाउन आउनुभएको छ। बाबा मलाई विश्वको मालिक बनाउन आउनुभएको छ। मेरो सच्चा बाबा उही गीताको सच्चा सच्चा ज्ञान सुनाउन आउनुभएको छ। मेरो सच्चा बाबा उही गीताको सच्चा सच्चा ज्ञान सुनाउन आउनुभएको छ। म आत्मा अहिले ईश्वरको गोदमा बसेको छु। म आत्मा अहिले ईश्वरको गोदमा बसेको छु। म आत्मा यस शरीर सहित बाबाको बनेको छु। म आत्मा यस शरीर सहित बाबाको बनेको छु। बाबा मलाई भक्तिको फल दिन आउनुभएको छ। भक्तिको फल जो ज्ञानको द्वारा सद्गति मिल्छ, यो दिन आउनुभएको छ। बाबा मलाई भक्तिको फल दिन आउनुभएको छ। बाबाले मलाई त्रिकालदर्शी बनाउनु भएको छ। भगवानले मलाई माता बनेर एडप्ट गर्नुभएको छ। भगवानले मलाई माता बनेर एडप्ट गर्नुभएको छ। म ईश्वरीय विद्यार्थी हुँ। म ईश्वरीय विद्यार्थी हुँ जो यस स्मृति वा निश्चयमा रहन्छ। कुन कुन स्मृति बाबाले बताउनु भयो भन्दा एउटा स्मृति बाबाले हामीलाई विश्वको मालिक बनाउन आउनुभएको छ। त्यसमा पनि अझै खुसीको लागि मलाई विश्वको मालिक बनाउन आउनुभएको छ, हैन? त मेरो सच्चा बाबा, हैन, उयो गीताको सच्चा सच्चा ज्ञानदाता हो। बाबाले यो सच्चा गीता ज्ञान दिइरहनु भएको छ। अहिले म बाबाको गोदीमा छु। बाबाले ब्रह्माको द्वारा, हैन, एडप्ट गर्नुभयो नि, उहाँ माता बनेर मलाई बच्चा बनाउनु भएको छ। यति बेला म कोही यो शरीर छोडेर अर्को शरीर गएर बाबाको गर्भमा जन्म लिनु होइन कि यस शरीरसहित अहिले बाबाको बनेको छु, बाबाको गोदीमा छु। यसरी यो बाबाले दिएको कुरालाई हामीले चिन्तन गर्ने, बाबाको गोदीमा रहेर बाबाले दिएको ज्ञानलाई, सच्चा गीता ज्ञानलाई चिन्तन गर्दै गर्दै हामी सद्गतितिर जाँदैछौँ। सद्गति हामीलाई प्राप्ति हुँदैछ। भक्तिमा हामीले बाबाबाट जे चाहेका थियौँ अहिले यो ज्ञानको माध्यमले बाबाले पुरा गर्दै हुनुहुन्छ। पहिला गरेको भक्तिको फल अहिले हामीलाई यसरी दिइरहनु भएको छ। हामी अहिले के बन्यौँ? ज्ञानवान बन्यौँ, त्रिकालदर्शी बन्यौँ, तिनै काललाई जान्न सक्ने बुझ्न सक्ने बन्यौँ। यसरी भगवानको बन्नु, हैन, यसरी यो कुरालाई हामीले स्मृतिमा राखौँ त, चिन्तन गरौँ त। भगवानले जे दिनुभएछ, हे प्रभु तेरी रजा, भगवानले जे दिनुभएको छ, जे हामीले हैन हातमा पाएका छौँ त्यसैमा रमाउने, अनि बल्ल हामीलाई अपार खुसी हुन्छ। हामीलाई किन के कसो यस्तो किन भयो भनेर कहिले कसो दुःख पर्दा, कहिले कसो त्याग गर्न पर्दा त्यो चिन्तन गरेर प्रश्नवाचक चिन्ह खडा गऱ्यौँ भने हामी अपार खुसी हुँदैनौँ। भगवानले दिएको हो सबै कुरा भने, हैन, जब हाम्रो भावना त्यो छ भने भगवानले दिएको सबै कुरामा खुसी हुनुपर्छ। कहिले कसो त्याग गर्न परे पनि, कहिले कसो दुःख आपत आए पनि यसैमा खुसी, मैले जे पाएको छु त्यसैमा म खुसी हुनुपर्छ भनेर एक्सेप्ट गर्ने, भगवानले दिएको सबै कुरालाई एक्सेप्ट गर्ने गऱ्यो भने हामी के हुन्छौँ? खुसी हुन्छ। भक्तिको हिसाबले हेऱ्यो भने पनि। बाँकी त भगवानले दुःख दिने कुरा त होइन, हैन? भगवानले त सुख दिनको लागि सुखको बाटो बताउनुहुन्छ। कहिले कसो हामी हिँड्दाखेरि भगवानले बताए अनुसारको हिँड्न नजाने लड्छौँ पनि, अनि चोट लागेर दुःख हुने हो। कहिले कसो हामीबाट गल्तीहरू हुन सक्छन् जान अन्जानमा, हैन, त्यस कारणले हामीलाई दुःख हुने हो। त्यस कारणले दुःख पाए पनि हामीले भगवानप्रति उल्लना नदिकन, किन के भनेर प्रश्न नगरिकन यसरी भएको प्राप्तिको आधारमा चिन्तन गर्यो भने हामीलाई अपार खुसी हुन्छ। यो बाबाले विधि नै हामीलाई बताइदिनु भयो कि तिमी यसरी यति बेला जब हामी भगवानको बच्चा हुँ भन्ने छन्, एउटै वाक्यले पनि हामीलाई खुसी दिन्छ। भगवानको गोदीमा छु, आज सानो बच्चा मातापिताको गोदीमा छ भने उसलाई काट्न मार्न नै कोही व्यक्ति अगाडि आए पनि ऊ निश्चिन्त हुन्छ, मलाई मातापिताले बचाउनुहुन्छ। त्यस्तै हामी हाम्रो जीवनमा हैन भगवानप्रतिको आस्था र विश्वास, बाबाप्रतिको आस्था र विश्वास कुनै पनि कारण डगमगाएन भने, 100% हामी निश्चिन्त भयौँ भने त्यहाँ बाबाले हामीलाई बचाउनुहुन्छ। बाबाप्रतिको विश्वासमा कुनै पनि कारणले कमी हुन भएन। अब बच्चा सानो गोदीमा बसेको छ, कोही व्यक्तिले बाहिरबाट हतियार लिएर आयो भने बाबाको गोदी छोडेर ऊ भाग्यो भने त उसको जिम्मेवारी त बाबाले लिनै मिलेन। फुत्त त्यो बच्चा भागिहाल्यो भने उता गएर लड्न सक्छ, कसैले उसलाई काट्न मार्न सक्छ, खोसेर लान सक्छ। तर निश्चिन्त गोदीमा बस्यो भने त्यो बच्चालाई गोदीमा लिएरै मातापिताले कुनै पनि तरिकाले सेफ राख्छन्। त्यस कारणले त्यो पुरा आस्था, विश्वास, भरोसा चाहिँ एक बाबासँग भयो भने हामीलाई त निश्चिन्तता हुन्छ। त्यस कारणले यो कुरामा विश्वास गर्दै हैन बाबाको गोदीमा छु भन्ने कुराको स्मृति ल्याएर हामी आफूमा के हुन सक्छौँ? अपार खुसी। नै त के हुन्छ, के होला, कसो होला, के हुने हो भन्ने चिन्ता भयो नि त। भगवान्कै गोदीमा छु भनेपछि निश्चिन्त भएपछि त खुसी हुने भयो कि भएन? यसरी नै हामीले चिन्तन गर्दै गर्दै गएर हामीमा के हुनपर्छ? अपार खुसी हुनपर्छ। हुन्छ पनि कसलाई? जो यो स्मृति वा निश्चयमा रहन्छ भन्नुभयो नि बाबाले। निश्चय भयो भने, स्मृतिमा आयो र त्यो स्मृतिमा निश्चय भयो भने हामीमा के हुन्छ? अपार खुसी हुन्छ। स्मृतिको कमी भयो, विस्मृति भयो, बाबाले दिएका कुराहरूलाई बिर्स्यौँ हैन, आफ्नो सम्मान बिर्स्यौँ, अनि यो प्राप्ति बिर्स्यौँ, बाबासँग सम्बन्ध बिर्स्यौँ, अनि व्यक्ति विशेषबाट के तलमाथि भयो भने उसले यस्तो गरिदिनु पर्ने भएन भन्यो भने दुःखी हुने हो नि। त्यसकारण बाबा भन्नुहुन्छ अपार खुसी कति बेला हुन्छ? यो बाबाले भनेको कुरालाई अब मनन गरेर हामी सधैँ अपार खुसीमा रहनुपर्छ। ओम शान्ति। बच्चाहरूलाई निश्चय छ म आत्मा हुँ। के निश्चय छ? म आत्मा हुँ। बाबा भगवानले मलाई पढाइरहनु भएको छ। त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। सम्मुख आउँदा आत्माले सम्झिन्छ बाबा आउनुभएको छ सबैको सद्गति गर्न। सबैको सद्गति दाता, जीवन मुक्ति दाता उहाँ नै हुनुहुन्छ। त बच्चाहरूले जान्दछन्, मायाले घरिघरि भुलाइदिन्छ, तर यो त बुझ्दछन् कि हामी बाबाको सम्मुखमा बसेका छौँ। निराकार बाबा यस रथमा सवारी हुनुहुन्छ। जसरी मुसलमानहरूले घोडामा पटका राख्छन्, भन्दछन् यस घोडामा मुहब्बतको सवारी भएको थियो, त्यसको निशानी राखिदिन्छन्। यहाँ त छ निराकारी बाबाको प्रवेशता। ब्रह्म बाबाको शरीर रूपी रथमा, शरीर रूपी घोडामा निराकार शिव बाबाको प्रवेशता छ। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। स्वर्गको मालिक बनाउने बाबा वा विश्वको मालिक बनाउने बाबा आउनुभएको छ। त्यो मालिक बाबाले मलाई बनाउँदै हुनुहुन्छ, हैन? हामीलाई बनाउँदै हुनुहुन्छ। यो खुसीमा हामी रहनुपर्छ भनेर बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। बाबा हुनुहुन्छ गीताको सच्चा सच्चा भगवान। आत्माको बुद्धि बाबातर्फ हुनुपर्छ। यो हो आत्माको बाबासँगको प्रेम। यो खुसी कसलाई चढ्छ? जो धेरै समयदेखि अलग भएका छन्। बाबा स्वयं पनि भन्नुहुन्छ, मैले तिमीलाई सुखको सम्बन्धमा पठाएको थिएँ, अहिले दुःखको बन्धनमा छौ। तिमीले अहिले सम्झिन्छौ सबैले 84 जन्म लिँदैनन्। 84 लाखको चक्र त कसैको बुद्धिमा बस्न सक्दैन। बाबाले 84को चक्र बिल्कुल ठिक बताउनु भएको छ। बाबाका बच्चाहरूले 84 जन्म लिइरहन्छन्। अहिले त तिमीले जान्दछौ हामी आत्माहरूले यी अङ्गहरूद्वारा सुन्छौँ। बाबाले यस मुखद्वारा सुनाइरहनु भएको छ। स्वयं भन्नुहुन्छ मैले यी अङ्गको आधार लिनुपर्छ। शिव बाबाको आफ्नो शरीर छैन, त्यसैले ब्रह्मा तनमा प्रवेश गरेर ब्रह्माको मुखको बाबाले आधार लिनुभएको छ, हैन, अङ्गहरूको आधार लिनुभएको छ। यिनको नाम ब्रह्मा राख्नुपर्छ। प्रजापिता ब्रह्मा त मनुष्य नै हुनुपर्छ नि। सूक्ष्म वतनमा कहाँ भनिन्छ र प्रजापिता ब्रह्मा? किनकि सुनाउनु छ हामी मनुष्य आत्मालाई, पढाउनु छ, बुझाउनु छ हामी मनुष्य आत्मालाई, सुधार गर्ने बाबाले हामी मनुष्य आत्मालाई हो। त्यसैले मनुष्य आत्मालाई पढाउनको लागि, मनुष्यकै भाषामा बोल्नको लागि मनुष्य तनको बाबाले आधार लिनुभयो नि यही धरतीमा, यानि साकार लोकमा। स्थूल वतनमा आएर भन्नुहुन्छ म यस ब्रह्मा तनमा प्रवेश गरेर तिमीलाई एडप्ट गर्छु।
तिमीलाई थाहा छ आत्माहरू ईश्वरको गोदमा जान्छन्। शरीर बिना त गोद हुन सक्दैन। आत्माले भन्छ म शरीरद्वारा यिनको बन्छु। यो शरीर उहाँले लिनुभएको छ। यो जीव शरीर उहाँ बाबाको होइन, आत्माले यसमा प्रवेश गरेको छ। तिम्रो तनमा पनि आत्मा प्रवेश भयो नि। उहाँ बाबा पनि हुनुहुन्छ, म इन भन्नुहुन्छ, म यिनमा छु, कहिले बच्चा बन्छु कहिले मम्मा पनि बन्छु। बाबा जादुगर हुनुहुन्छ नि। कसैले फेरि यस खेलपाललाई जादुगरी सम्झिन्छन्। दुनियाँको जादुगरी जस्तो जादुगरी होइन। बाबाले हामीलाई सबै प्रकारको पालना दिनुहुन्छ, हैन? त बाबा भन्नुहुन्छ दुनियाँमा झुटो रिद्धि सिद्धिको काम धेरै चल्छ। कृष्ण पनि भन्छन्, जसको कृष्णमा भाव छ उसलाई झट्ट कृष्ण देखिन्छ। तिनलाई मान्छन्, फेरि तिनका अनुयायी पनि बन्छन्। यहाँ त सारा ज्ञानको कुरा छ, हैन? जादुले कसैलाई भुलाउने कुरा छैन। ज्ञान सुनाइन्छ यहाँ, ज्ञान बुझेर स्पष्ट भएर यसलाई स्वीकार्ने कुरा छ। यहाँ पहिले यो पक्का निश्चय हुनुपर्छ कि म आत्मा हुँ र बाबा त भन्नुहुन्छ म तिम्रो बाबा हुँ, तिमी बच्चाहरूलाई त्रिकालदर्शी बनाउँछु। यस्तो ज्ञान कसैले दिन सक्दैन। भक्ति मार्गको अन्त्य भएपछि मात्र बाबालाई आउनुपर्छ। हुन त धेरैलाई शिवलिङ्गको अखण्ड ज्योति स्वरूपको साक्षात्कार हुन्छ। जसको जस्तो भावना हुन्छ त्यो म पुरा गर्छु, तर मसँग केही कोही मिल्दैन, मलाई चिन्दै चिन्दैनन्। अहिले त तिमीले जान्दछौ बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। हाम्रो आत्मामा पनि यो ज्ञान छ। अहिले हामीलाई ज्ञान प्राप्त भएपछि यो पढाइ पढिरहँदा स्पष्ट भयो। पहिला भक्तिमा जब भक्ति पूजापाठ गर्दै थियौँ, जस इष्टदेवको प्रति भावना थियो, साक्षात्कार त त्यही इष्टदेवको हुन्थ्यो, गराउनेवाला त बाबा हुनुहुन्थ्यो, तर त्यति बेला थाहा भएन नि। त्यस्तै अहिले कति भक्त आत्मालाई आफ्नो इष्टदेवको साक्षात्कार हुँदाखेरि कृष्णको भक्तलाई कृष्णको साक्षात्कार भयो, लक्ष्मीको भक्तलाई लक्ष्मीको साक्षात्कार, हनुमानको भक्तलाई हनुमानको साक्षात्कार भयो भने त्यही इष्टदेवप्रति भावना बढ्यो, बाबालाई चिन्न सकेनन्। बाबाले भन्यो त्यसैले मसँग कसैको पनि भेट भएन। अनि बाबा स्वयं अहिले आएर ज्ञान दिँदाखेरि अहिले बाबासँग हाम्रो भेट भयो, हामीलाई स्पष्ट भयो कि भक्त आत्माको पनि भावनाको भाडा पुरा गर्नको लागि बाबाले साक्षात्कार गराइदिनु हुँदो रहेछ, हैन? साक्षात्कार गराउनेवाला बाबा, तर भक्त हुँदाखेरि त्यो हामीलाई पनि क्लियर थिएन, जस्तो अहिले अरूलाई पनि क्लियर छैन। गराउनेवाला, सबै कुरा दिनेवाला, सद्गतिदाता, सबै भक्तको पनि भावना पुरा गर्ने र ब्राह्मण आत्माको, योगी आत्माको पनि नै इच्छा लक्ष्यलाई पुरा गर्ने त को हुनुहुँदो रहेछ? एउटै भगवान शिव बाबा, सबैको आस्था र भरोसाको केन्द्र, सबैको लागि कल्याण गर्नेवाला त एउटै शिव बाबा ज्योतिबिन्दु। अरू अन्य अनेक देव आत्माहरू त धेरै छन्, त देव आत्माहरूको पनि देव, हैन, महादेव एक शिव बाबा हुनुहुन्छ, भगवान एक बाबा हुनुहुन्छ। यो अहिले हामीले स्पष्ट बुझ्यौँ, हैन? यो कसैलाई थाहै छैन। हामी आत्मा परमधाममा रहन्छौँ। तिमी बाबाको सामुन्ने आएर बस्यौ भने रोमाञ्च खडा हुन्छन्। अहो शिव बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले यिनमा बसेर हामीलाई पढाउनुहुन्छ। बाँकी कृष्ण वा गोपीको त कुरै छैन, न यहाँ न सतयुगमा हुन्छन्। त्यहाँ त हरेक राजकुमार आफ्नो महलमा रहन्छ, गएर गोप गोपीहरूसित खेल्ने, हैन, रासलीला गर्ने जुन प्रकारको थोरै चरित्रहीनता जस्तो कुरा देखाइएको छ त्यो होइन, सतयुगमा पनि हुँदैन, यहाँ पनि होइन भन्नुहुन्छ बाबा। यी सबै कुरालाई तिनीहरूले सम्झिन्छन् जसले आएर बाबाबाट वर्षा लिएका छन्। त्यसैले यो खुसी पनि भित्र हुनुपर्छ। भगवान ज्ञान बुझ्नको लागि पनि हामी नै आत्मा रहेछौँ, जो लामो समय बाबासँग बिछोडिएर 84 जन्मको चक्रमा आएर कल्प पहिला ज्ञान लिएको आत्मा हुनाले अहिले पनि हामीलाई ज्ञान मन परेको, यो पनि खुसी हुनुपर्छ, हैन? सबैले बुझेनन्, सबैले मन पराएनन्, स्वीकारेनन्, हामीले स्वीकार्यौँ। यो पनि भित्रभित्र खुसी हुनुपर्छ। भगवानको ज्ञानलाई बुझ्न सक्ने खुबी हामीमा रहेछ, भगवानको कर्तव्यलाई चिन्न सक्ने खुबी हामीमा रहेछ र भगवानको यो महान कार्यमा सहभागी हुन पाउने भाग्य पनि हाम्रो रहेछ। यसरी भित्रभित्र यो फेरि अहङ्कार आउने तरिकाले होइन, बिचरा अरूले पनि पाउन् यो भावना भएर अरूलाई त्यत्तिकै प्यारसँग हामीले सेवाधारी बनेर सेवा गर्नुपर्छ। अन्य आत्माको आफूमा यो खुसी भइरहनुपर्छ। कोही चिन्ता दुःख यो त्यो दुनियाँको अन्य कुरालाई हेरेर होइन कि यही कुरा सम्झेर हामी भित्रभित्र खुसी हुनुपर्छ, भगवानको छनौटमा हामी पर्न सक्यौँ भनेर यसरी बाबा भन्नुहुन्छ। त्यसैले यो खुसी पनि तिमी भित्र हुनुपर्छ। भन्दछन् पनि तिमी माता पिता, तर यसको अर्थ नै बुझ्दैनन्।
पिता त ठिकै हो, फेरि माता कसलाई भनिन्छ हैन? भगवानलाई परम पिता भनिन्छ, अनि तिमी नै माता तिमी नै पिता भनिन्छ भने माता कसरी हुनुहुन्छ यो कुरा पनि बुझ्नुपर्छ। माता त अवश्य चाहिन्छ, यी माताको कुनै माता हुन सक्दैन। यो राज धेरै बुझ्नुपर्ने हुन्छ र बाबालाई याद गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमीमा पनि कुनै अवगुण हुनु हुँदैन। गाउँछन् पनि म निर्गुणीमा कुनै गुण छैन हैन। भक्तिमा मन्दिरमा गएर यही भन्थ्यौँ कि हामी निर्गुण हारेमा कोही गुण नाइ हैन, कोही गुण छैन। अनि हामीमा गुण छैन, अवगुण धेरै छ भने अब बाबाले सिकाएको अनुसारको अवगुणलाई मेटाउनुपर्छ, अवगुण अब हुनु हुँदैन भन्नुहुन्छ बाबा। अब बच्चाहरूलाई गुणवान बन्नुपर्छ। कुनै काम छैन, कुनै क्रोध छैन, देह अहङ्कार पनि हुनु हुँदैन। थोरै पनि रूप रङ हैन, विभिन्न प्रकारको यो प्राप्ति हैन, विचार, स्थान, जात, पेसा, बुद्धि बलको अहङ्कार हुनु भएन, यसको आधारमा व्यवहार गर्नु भएन। कसैको रूपलाई देखेर हामी नेगेटिभ भावना आउनु भएन, हैन, कसैको व्यवहारलाई देखेर क्रोध आउनु भएन। यसरी बाबा भन्नुहुन्छ देहको अहङ्कार पनि हुनुहुन्न। यस समयमा तिमी यहाँ बसेका छौ, जान्दछौ हामी यहाँ छौँ, फेरि उदास किन हुन्छौँ? तर यो परिपक्व अवस्था अन्त्यमा नै हुन्छ। गायन गरिन्छ पनि अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीहरूसँग सोधा, यो अन्त्यमा हुन्छ। यस्तो कसैले भन्न सक्दैन। हामी 75% अतीन्द्रिय सुखमा रहन्छौँ। यस समयमा पापको बोझ धेरै छ। गुरु कृपाले वा गङ्गा स्नानले पाप काटिन सक्दैन। बाबा अन्त्यमा नै आएर ज्ञान दिनुहुन्छ। देखाउँछन् कन्याद्वारा बाण मार्न लगाइयो, फेरि मर्ने बेलामा गङ्गाजल पिलाइयो। तिमी यहाँ जब बेहोस हुन्छौ अनि तिमीलाई बाबाको याद दिलाइन्छ। फेरि मामेकम यो बच्चाहरूलाई बानी पर्नुपर्छ। यस्तो हुने कि कसैले याद गराओस्, शरीर छोड्ने समयमा आफै याद आओस्, कसैको मद्दत बिना बाबालाई याद गर्नु छ। उनीहरूले त मन्त्र दिन्छन्, यो त सामान्य कुरा हो। त्यस समयमा धेरै मारामारी आदि हुन्छ। तिमी भिन्न भिन्न स्थानमा रहन्छौ। त्यस समयमा यसो भन्दैनौ कि शिव शिव भन्नुहोस्। त्यति बेला पुरा याद चाहिन्छ, प्रेम चाहिन्छ हैन। जब सबै सँगै छौँ हैन, परिवारजन भने हैन, लौकिकमा पनि एकले अर्कालाई मद्दत गर्न सक्छ हैन। बच्चा बच्चीलाई पनि जबसम्म मातापिताको साथमा छ, लौकिकमा मातापिताले मद्दत गर्न सक्छ, तर उसलाई एक्लो भएको ठाउँमा पनि केही कुरा फेस गर्न पर्यो, गर्न पर्ने तागत सक्षम बनाइदिएको खण्डमा ऊ आफै पनि गर्न सक्छ। त्यस्तै बाबाले पनि यहाँ एक आपसमा ज्ञान सुनाउने, याद दिलाउने त आपसमा ब्राह्मण परिवारको सहयोग अवश्य प्राप्त हुन्छ, तर अन्तिममा कसले कसलाई याद दिलाउने, त्यसको लागि आफू सक्षम बन्नुपर्छ। अन्तिममा आफै बाबाको याद आउने बन्नुपर्छ। त्यो अभ्यास हामीले अहिलेबाट गर्नुपर्छ। बाबा यो हैन एक्लो हुँदा पनि हैन आफ्नै खुट्टामा उभिन सक्ने बनाउनको लागि बाबाले यो कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ हैन। त बाबाले भन्नुहुन्छ कसले याद दिलाउने शरीर छोड्ने समय आफै याद आओस् हैन। त त्यसको लागि त्यति बेला पुरा याद चाहिन्छ, प्रेम चाहिन्छ, तब मात्रै नम्बर 1 पद प्राप्त गर्न सक्छौ। बाबाप्रतिको प्रेम, अरूसँग अपेक्षा छोडिदियो भने आफू सक्षम बन्न सकिन्छ। अरूको आधार लिने बानी पर्यो भने अनि फेरि अन्तिममा हामी फेल पनि हुन सक्छौँ। त्यसकारण जसरी परीक्षाको घडीमा टिचरले त सिकाउन आउन मिल्दैन, त्यस्तै अन्तिममा कसैले कसैलाई सहयोग गर्न मिल्दैन, आफू आफू सक्षम हुनुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ म तिम्रो बाबा हुँ। कल्प पहिले पनि तिमी बच्चाहरूलाई फुल जस्तो बनाएको थिएँ। सतीमा योग बलले सम्पूर्ण बच्चा पैदा हुन्छन्। दुःख दिने केही चिज हुँदैन। त्यहाँ नाम नै हो स्वर्ग, तर त्यहाँ को निवास गर्दछ यो दुनियाँले जान्दै जान्दैनन्। तर त्यस कारणले त्यो त्यहाँ योग बलले बच्चा पैदा हुने दुनियाँ भनेपछि कति निर्विकारी दुनियाँ थियो। त्यो दुनियाँमा को निवास गर्छ? हो त्यही दुनियाँमा निवास गर्न जानको लागि त बाबाले यहाँ लायक बनाइरहनु भएको छ नि, योग्य बनाउँदै हुनुहुन्छ, त्यही संस्कार भर्दै हुनुहुन्छ। यो दुनियाँले जान्दैनन् अनि के गर्छन्? अनि यसैमा पवित्रतामा लडाइँ झगडा हैन, यसैमा विरोध गर्छन् नबुझेको कारणले गर्दा बिचरा। शास्त्रमा यस्ता कुरा लेखिदिएका छन्, त्यहाँ पनि हिरण्यकश्यप आदि थिए। यो सबै भक्ति मार्गको सामग्री हो। भक्ति पनि पहिले सतोप्रधान हुन्छ, पछि बिस्तारै बिस्तारै तमोप्रधान हुँदै जान्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई आकाशमा चढाउँछु, तिमी बिस्तारै बिस्तारै तल आउँछौ। कुनै पनि मनुष्यको महिमा छँदै छैन। सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। बाँकी गुरुहरूले अनेक प्रकारका तीर्थ यात्रा आदि सिकाउँछन्।
फेरि पनि तल गिरिरहन्छन्। हुन त भक्ति मार्गमा मीरालाई साक्षात्कार भयो, तर उनी कहाँ विश्वकी मालिक बनिन् र? तिमीलाई त बाबा भन्नुहुन्छ जिन्न बन, तिमीलाई काम दिन्छु, केवल अल्फ र बेलाई याद गरिराख। यदि थाक्यौ, याद गरेनौ भने मायाले काँचै खान्छ। एउटा कथा पनि छ, जिन्नले खायो हैन, मलाई काम दिने भए देऊ नत्र मैले खान्छु हैन, र काम दियो उसले तुरुन्तै सकिहाल्ने, फेरि काम दियो सकिहाल्ने, लास्टमा के काम दियो, सिँढी झर हैन, चढ अनि झर, त्यो त कहिले नसकिने काम भयो नि। त्यसरी काम दिन नसकेपछि जिन्नले खाने भयो। त्यस्तै यहाँ पनि जति बाबालाई याद गरिराख्छौँ अनि एक्स्ट्रा कुराले हामीलाई के गराउँदैन, दुखी गराउँदैन। ज्ञानको चिन्तन गरिराख्यो भने यो काम बाबाले हामीलाई दिनुभयो, नै त माया रूपी जिन्नले फेरि खाइदिन्छ हैन। त्यसकारण बाबाले हामीलाई भन्नुहुन्छ तिमीले याद गरेनौ भने मायाले काँचै खान्छ, यादमा बस्नाले खुसी चढ्छ। बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा सामुन्ने बस्नुभएको छ, यदि तिमी आत्मा बाबा सामुन्ने बस्नुभएको छ, तिमी आत्माले सुन्छौ। मिठा लाडला बच्चाहरू, म तिमीलाई मुक्तिधाममा लिएर जान आएको छु। हुन त फर्केर जाने कोसिस धेरैले गर्छन्, तर कोही जान सक्दैनन्। अहिलेसम्म जति पनि व्यक्तिले शरीर छोडेका छन् संसारमा, मुक्तिधाममा पार निर्वाणमा कोही गएकै छैन। सबैले यहाँ पुनर्जन्म लिइरहेको छ। हाम्रो भावना अनुरूप हामीले कोही कोही धर्म पिताहरूले शरीर छोडेको खण्डमा पार निर्वाण जानुभयो, ब्रह्मलीन हुनुभयो भनिन्छ, आफ्नो कोही हैन नाता सम्बन्धले शरीर छोडेकोमा भन्ने गरिन्छ। त्यहाँ हामीले एकै ठाउँमा मिसाइदिएका छौँ। पार निर्वाण, ब्रह्मलीन, वैकुण्ठ, स्वर्ग सबैलाई मिसाइदियौँ हामीले। स्वर्ग र वैकुण्ठ भनेको त हैन एउटा यहीँ साकार दुनियाँ हो, जहाँ यहीँ राम्रो दुनियाँ थियो, स्वर्ग थियो, वैकुण्ठ थियो। बाँकी भगवानको घर भनेको परमधाम अलग हो। वैकुण्ठ भनेको देवात्माहरू बस्ने ठाउँ हो। देवात्मा र परमपिता परमात्मा भगवानमा पनि अन्तर छ, हामीले यो बुझ्यौँ नि। र जति पनि हैन मनुष्य आत्मा पहिला देवात्मा थिए, पुनर्जन्म लिँदै आएर अहिले यहाँ छन्। अब सबै एकैचोटि पहिला परमधाम जाने हो, आएर फेरि वैकुण्ठमा जन्म लिने हो। त्यसले वैकुण्ठमा सिधा कोही पनि अहिले गएकै छैन। वैकुण्ठवास होस्, स्वर्गवासी होस् भनिन्छ, स्वर्गमा पनि कोही गएका छैनन्, वैकुण्ठमा पनि कोही गएका छैनन्, पार निर्वाण पनि कोही गएका छैनन्, ब्रह्मलीन पनि कोही भएकै छैनन् अहिलेसम्म। तर यो कुरा भन्दा त भावनामा आउने व्यक्तिलाई झट्ट हेर्दा होइन भन्ने जस्तो लाग्छ, तर रियल कुरै भगवान्ले सिकाएको कुरा, यथार्थ ज्ञान हामीलाई थाहा भयो नि। अहिलेसम्म जति पनि हाम्रा मित्र सम्बन्धीहरू हैन, हाम्रा नाता सम्बन्धीहरू, धर्मात्माहरू, देवात्माले शरीर छोड्नु भएको छ, सबैले यहाँ पुनर्जन्म लिनुभएको छ अहिलेसम्म। सतयुगबाट सुरुवात भयो, 1-2 जन्म, त्यति बेलाको आत्माले पुनर्जन्म लिँदै लिँदै यहाँ यति बेला अहिलेसम्म छन् मौजुद सबै। र बाँकी परमधामबाट आउने आत्मा पनि सबै सत्यको सुरुमा आउँदैनन् यो धरतीमा। कोही सत्यको सुरुमा आए, कोही लास्टमा आए, बिचमा आए, अनि कोही त्रेतामा, द्वापरमा, अहिलेसम्म पनि कोही आत्मा आउँदैछन्। त्यस कारणले यहाँ जनसङ्ख्या वृद्धि भइरहेको हो। र अर्को शरीर छोडेपछि फेरि हैन अब गएर कुकुर बिरालो हुने पनि होइन, या कोही फेरि कुकुर बिरालो आदि हैन किरा फट्याङ्ग्राहरू फेरि यो मनुष्यबाट जन्म लिने पनि होइन। मनुष्यको आत्मा फिक्स छ। मनुष्यको आत्माले कहिले दैवी देवताको शरीर लिन्छ भनेको अहिले मनुष्यको शरीर त्यही मनुष्य दिव्य गुणवाला थियो, मनुष्यकै शरीर लिने हो, तर पहिला देवताई शरीर थियो। त्यो किन मन आत्मा पवित्र थियो, त्यही अनुसारको शरीरको द्वारा कर्म कर्तव्य हुन्थ्यो। शरीर र आत्मा दुवै पवित्र थियो, त्यसलाई देवता भनेर आजसम्म पूजा हुन्छ। आज हामी भोगबल हैन विकारी जीवन व्यतीत गर्न थाल्यौँ अनि पहिलाको पवित्र आत्मालाई पूजा गर्न थाल्यौँ। यसरी बाबाले हामीलाई बुझाइरहनु भएको छ कि अहिले यति बेला हैन सबै मनुष्य आत्माले फर्केर जाने कोसिस गरे पनि फर्केर कोही गएका छैनन्। लिन बाबा आउनुभएको छ, बाबासँग जाने हो। मुक्तिदाता बाबा नै हुनुहुन्छ। बाबालाई नचिनिकन हैन बाबासँग चाहिँ गइन्न, तर यतिकै टाइममै चिनेपछि तयारी गरेर जान पाइयो। लास्टमा चिनेपछि अचानक दकुर्नु पर्यो नि, ल सबै जानु पर्यो, ल जाम जाम भनेपछि तयारी छैन भने पनि जानै पर्ने भएपछि त जे जस्तो छ त्यस्तै जानु पर्यो। त पहिल्यैबाट जानकारी भएको एक्सेप्ट गरेको मान्छेले पहिल्यैबाट रेडी भएर बसेको हुन्छ, जाने बेलामा दुःख दर्द हुँदैन। बाँकी तयारी नभएको मान्छेलाई जस्तो छ त्यस्तै जाँदाखेरि फेरि त्यो लिएर जानुपर्ने सामान लान नपाउँदाखेरि उतातिर दुःख हुनसक्छ। त्यस कारण गएर स्वर्गमा जाने कि नरकमा भनिन्छ नि। त्यस कारणले अब अन्तिममा हैन सुखी भएर जाने कि दुखी भएर जाने, भन्सारमा कस्टमतिर अगाडि बढ्ने कि खुला जाने, यो त कर्मको हिसाब किताब लेखाजोखा धर्मराजपुरीमा फेरि सबै चुक्ता गरेर पवित्र आत्मा परमधाम फर्किने हो। परमधाममा चाहिँ सबै आत्मा पवित्र हुन्छन्। कर्मको लेखाजोखा अन्तिममा चुक्ता गरेर जानुपर्छ।
पहिले ज्ञान र योग बल भयो भने केही पनि गर्नु पर्दैन, ज्ञान योगको बल भएन भने सजायको बलले पनि फेरि चुक्ता गरेर बल्ल सबै आत्मा एकैचोटि परमधाममा जाने हो। त्यसकारण बाबा भन्नुहुन्छ कतिले प्रयास गर्छन् मुक्तिधाममा जाने भनेर, कोही पनि गएका छैनन्। हुन त फर्केर जाने कोसिस धेरैले गर्छन् तर कोही जान सक्दैन। कलियुगपछि सतीयुग, रातपछि दिन आउनु नै छ। तिमीलाई थाहा छ सतीयुगमा हामी नै हुन्छौँ। बाबाले फेरि हामीलाई राज्य भाग्य दिनुहुन्छ। खुसीको पारा चढ्छ अन्त्यमा, जब फाइनल हुन्छ अनि विनाश हुन्छ। तिमी साक्षी भएर हेरिरहन्छौ। अकारण हत्याको खेल हुन्छ नि, के गल्ती गरेको छ? जो मार्नको लागि बम आदि बनाएका छन्, मर्न त मर्छन् नै। उनीहरूले पनि सम्झिन्छन् हामीलाई कसैको प्रेरणा मिलिरहेको छ, जसले नचाहँदा नचाहँदै पनि यी बम आदि बनाउँछन्। कसैबाट प्रेरित छौँ, थाहा छ कि बम गोला बारुद सुखको लागि युज हुँदैन, हैन? कोही राम्रो कार्यको लागि युज हुँदैन, विनाशकै निमित्त युज हुने चिज हो, फेरि पनि बनाउने किन त? पक्कै पनि कोही प्रेरणा प्राप्त भएछ भन्ने पनि उनीहरूलाई थाहा छ भन्नुहुन्छ बाबा। खर्च त धेरै हुन्छ, ड्रामामा निश्चित छ, यसबाट विनाश हुनु नै छ। अनेक धर्मका बीच एउटा धर्मले राज्य गर्न सक्दैन, त्यस कारणले यो अनेक धर्म के हुन्छ, खतम हुनै पर्छ। जब धेरै लडालड भइरहेछ, सबै व्यक्ति बिग्रेको अवस्थामा एउटा राम्रो व्यक्ति पनि उच्च ओहदामा गयो भने त्यसले पनि राम्रोसँग चलाउन सक्दैन भन्न नसकेको देखिन्छ, असक्षम देखिन्छ। तर कारण के छ? एउटाले गर्ने कुरा होइन, सबैको साथले गर्ने हो। साथ दिने व्यक्ति सबै ठिक छैन भने राम्रो गरेको पनि नराम्रो देख्छन्। त्यस कारण राम्रो व्यक्ति पनि सफल हुन गाह्रो छ यो समयमा। एउटा धर्मले यो अनेक धर्म भएको बेलामा राज्य गर्न सक्दैन। एउटा विचारधाराको व्यक्तिले अनेक विचारधाराको बिचमा हैन त्यो फेरि आफ्नो विचारलाई प्रयोग गरेर फलीभूत हुनै पाउँदैन, उसले के गरेर देखाउनै पाउँदैन। एउटा माथि जान्छ अर्कोले विरोध गर्छ, अर्को माथि जान्छ अर्कोले विरोध गर्छ, त्यस्तो प्रकारको अवस्था छ नि यहाँ। त्यस कारण यो अनेकता खतम भएर एक धर्म, एक राज्य, एक विचारको बाबाले स्थापना गर्दै हुनुहुन्छ। त्यसको लागि बाबाले यो आत्मिक पाठ पढाउनु भएको। शरीरको आधारमा त फरक फरक विचार भयो, फरक फरक झन् दृष्टिकोण भयो, फरक फरक स्थान जात सबै फरक भयो नि। त्यस कारणले आत्मिक पाठ पढाएर बाबाले आत्मिक संस्कारलाई पक्का बनाउँदै हुनुहुन्छ। त्यसको लागि यसरी बाबाले हामीलाई क्लियर बताउनु भएको छ कि अब यो अति भएको दुनियाँ, अनेकताको दुनियाँ खतम हुन्छ र अब एकताको दुनियाँ स्थापना हुँदैछ। अब अनेक धर्मको विनाश भएर एक धर्मको स्थापना हुनु छ। तिमीलाई थाहा छ हामीले बाबाको श्रीमतमा राज्य स्थापना गरिरहेका छौँ। उनीहरू फेरि मैदानमा जान्छन् ड्रिल आदि सिक्नको लागि, सम्झिन्छन् मर्नु र मार्नु छ। यहाँ त त्यो कुरा छैन, धेरै खुसी हुनुपर्छ, बाबा आउनुभएको छ। प्राचीन भारतको राजयोग निराकार भगवानले नै सिकाउनु भएको थियो। नाम परिवर्तन गरेर कृष्णको नाम राखिदिएका छन्। राजयोग सिकाउनेवाला योगेश्वर शिव बाबा परमपिता परमात्मा हुनुहुन्छ। नाम कसको भयो? कृष्णजीको भयो। सन्यासीहरूले सम्झिन्छन् प्राचीन योग हाम्रो नै हो। तिमीलाई कति राम्रोसँग सम्झाउनुहुन्छ। बच्चाहरूले मलाई चिन्दछौ, म तिम्रो बाबा हो, मलाई नै पतित पावन ज्ञानको सागर भन्छौ। कृष्ण त पतित दुनियाँमा आउन सक्दैनन्। कृष्णलाई फेरि द्वापरमा लिएर गएका छन्। कति गलत फहमी छ। बिल्कुलै तमो प्रधान बनेका छन्। म आउँछु नै तब जब सबैलाई मुक्तिधाममा लिएर जाने समय हुन्छ। तिमीलाई थाहा छ हामीले पढिरहेका छौँ, हामी ईश्वरीय विद्यार्थी हौँ। यो स्मरण गरिरह्यो भने रोमाञ्च खडा हुन्छ। बाबाले तिमी बच्चाहरूलाई ज्ञानको गर्व धारण गराइरहनु भएको छ। फेरि तिमीले यो भुल्छौ किन र? बच्चा पैदा भयो र बाबा बन्न थाल्यो, सम्झिन्छ म हकदार भएँ, त्यसैले निरन्तर मलाई याद गर। जो ज्ञानको गर्व छ त्यसलाई बचाइराख्ने। बाबालाई चिन्यौँ, बुझ्यौँ, यो गर्नुपर्छ भने थाहा भयो र भोलिको प्राप्ति पनि स्पष्ट भयो। कति मन पर्यो यो ज्ञान, होइन? ज्ञानको गर्व बस्यो। अब यो ज्ञानको चिन्तन गरिराख्यो भने के भयो? ज्ञानबाट बच्चा पैदा भयो, होइन? अब ज्ञानलाई बिर्स्यो भने गर्भपतन भयो। हिजो पनि बाबाले यो प्रसङ्ग ल्याउनु भएको थियो। त आज पनि बाबा भन्नुहुन्छ यसरी तिमीले निरन्तर मलाई याद गर अनि तिमी सफल हुने हौ। बाबा मत दिनुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसले तिमीलाई आदि मध्य अन्त धेरै दुःख दिएका छौ। यो हो मृत्युलोक, वेश्यालय। रामले शिवालय बनाउनुहुन्छ जसमा देवी देवता धर्मको राज्य हुन्छ। तर उसले कसरी राज्य लियो, कहिले लियो, यो तिमीले अहिले जानेका छौ। उनीहरूले सम्झिन्छन् देवी देवताले कहिल्यै पुनर्जन्म लिँदैनन्।
कुनै एउटा ठुलालाई समझ आयो भने आवाज फैलिन्छ, गरिबको त कसैले कुरा नै सुन्दैनन्। तिमी मध्ये पनि नम्बरवार धारणा भएका छन्। स्कुल एउटै हो, शिक्षक एउटै हुनुहुन्छ, बाँकी पढ्नेहरू सबै नम्बरवार छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा मायाको आक्रमणबाट बच्नको लागि जिन्न बनेर अल्फ र बेलाई याद गरिरहनु छ। मायाको आक्रमणबाट बच्नको लागि जिन्न बनेर अल्फ र बेलाई याद गरिरहनु छ। जिन्नले सिँढी झर्ने चढ्ने गरिरहन्थ्यो भने त्यस्तै हामीले पनि बाबाको याद गरिरहने, कर्म कर्तव्य गर्ने। शिरमा जुन पापको बोझ छ त्यसलाई योग बलद्वारा उतार्नु छ, अतीन्द्रिय सुखमा रहनु छ। दोस्रो पोइन्ट, मुखले केवल शिव शिव भन्नु छैन, बाबासँग सच्चा प्रेम राख्नु छ। काँडाबाट फुल बनाउने सेवामा तत्पर रहनु छ। वरदान छ बाबाको, निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय दिने निश्चय बुद्धि विजयी रतन भव। निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय दिने निश्चय बुद्धि विजयी रतन भव। विस्तारमा, सदा विजयी बन्ने सहज साधन हो एक बल एक भरोसा। सदा विजयी बन्ने सहज साधन हो एक बल एक भरोसा। एकमा भरोसा छ भने बल मिल्छ। निश्चयले सदा निश्चिन्त बनाउँछ। जसको स्थिति निश्चिन्त छ ऊ हर कार्यमा सफल हुन्छ, किनकि निश्चिन्त रहनाले बुद्धिले यथार्थ निर्णय गर्छ। त्यसैले यथार्थ निर्णयको आधार हो निश्चय बुद्धि निश्चिन्त। सोच्ने पनि आवश्यकता छैन, किनकि फलो फादर गर्नु छ। बाबाले यो कुरा भन्नुभएको छ, यो मैले गर्दै गएँ भने मलाई भला नै हुन्छ भन्ने कुरामा निश्चिन्त छ भने भला नै हुनुभयो, किन गर्दै गइने भयो, हुन्छ कि हुन्न, के हो, यसरी हो कि उसो सोच्न थाल्यो भने गराइमा कम हुन्छ। अनि त्यसपछि फेरि बाबाको त बने तर भएन, अनि भोलि झन् अहिलेको निश्चिन्तताको कमी, निश्चयको कमी, भोलि पनि फेरि झन् संशय थपिन्छ। यो कुरालाई कति गहिरेर मनन गर्ने कुरा छ। जति हामी एक बल एक भरोसामा निश्चिन्त हुन्छौँ त्यति नै हामीलाई फाइदा छ। कदममा कदम राख्नु छ, जुन श्रीमत मिल्छ त्यही अनुसार चल्नु छ। केवल श्रीमतको कदममा कदम राख्दै जाऊ, तब विजयी रतन बन्छौ। स्लोगन, मनमा सबैप्रति कल्याणको भावना राख्नु नै विश्व कल्याणकारी बन्नु हो। मनमा सबैप्रति कल्याणको भावना राख्नु नै विश्व कल्याणकारी बन्नु हो। अब छ मम्माको मातेश्वरीजीको अनमोल महावाक्यको के अंश। यस सङ्गम समयमा हामीलाई जुन ईश्वरीय ज्ञान मिलेको छ, के फेरि यही ज्ञान सतयुगमा मिल्छ? अब यस विषयमा सम्झाइन्छ। सतयुगमा त हामी स्वयं ज्ञान स्वरूप हुन्छौँ, देवताको प्रारब्ध भोगिरहन्छौँ, त्यहाँ ज्ञानको लेनदेन चल्दैन। ज्ञानको आवश्यकता हुन्छ अज्ञानीहरूलाई। सतयुगमा त सबै ज्ञान स्वरूप हुन्छन्, त्यहाँको अज्ञानी हुँदै हुँदैन, जसलाई ज्ञान दिने आवश्यकता होस्, हैन, अँध्यारो नभइकन बत्ती बाल्नुपर्ने आवश्यकता हुँदैन। त्यस्तै सतयुगमा यो ज्ञानको आवश्यकता भएन। यस समयमा हामीले सारा विराट ड्रामाको आदि मध्य अन्त्यलाई बुझेका छौँ। आदिमा हामी को थियौँ, कहाँबाट आयौँ र मध्यमा कर्मबन्धमा फँसेर कसरी गिर्यौँ। अन्त्यमा हामी कर्मबन्धनबाट अतीत भएर कर्मातीत देवता बन्नु छ। अहिले जुन पुरुषार्थ चलिरहेको छ यसबाट हामी भविष्य प्रारब्ध स्वरूप सतयुगी देवता बन्छौँ। अहिलेको पुरुषार्थको प्रारब्ध सतयुगी जीवन, देवता जीवन। यदि हामी त्यहाँ गिर्नेछौँ भन्ने थाहा भएमा त खुसी गायब हुन्छ, हैन? प्रारब्ध भोग्छौँ, त्यो प्रारब्ध अलि छिनपछि सकिन्छ भन्ने भयो भने त त्यो दुःख भयो नि। कुनै सामान हामीले किन्छौँ, एक महिनामै बिग्रिन्छ भन्ने ज्ञान भयो भने त एक महिना पनि हामीले त्यो साधनलाई राम्रोसँग खुसीपूर्वक प्रयोग गर्न सक्दैनौँ नि। हामीलाई 1 वर्ष, 4 वर्ष, 10 वर्षको ग्यारेन्टी दिएर हामी लिन्छौँ ढुक्क भएर, एक महिनामा पनि कुनै कारणले बिग्रिन्छ, फेरि अर्को प्रयोग गर्छौँ। तर पहिले जानकारी भयो भने त्यसको दुःख कष्ट हुन्छ। त्यस्तै सतयुगकी आत्माहरू हैन बिस्तारै बिस्तारै जन्म लिँदै लिँदै आउँदा कलिको अन्तसम्म आइपुग्दा त गिर्दै आउने अवस्था, किन शरीरको प्रभावमा आएर कर्मबन्धनमा फँसेपछि दुःख भयो। तर पहिला यो ज्ञान हुँदैन जति बेला त्यो सतयुगमा थियो। अहिले गरेको पुरुषार्थको फल हामी पाउँछौँ, फल भोगिन्जेल चाहिँ जानकारी हुँदैन। त मम्मा भन्नुहुन्छ त्यसले त्यहाँ गिर्ने ज्ञान हुँदैन, त्यहाँ यो ख्याल हुँदैन। यस ज्ञानद्वारा हामीलाई अहिले यो थाहा भएको छ, हामी चढ्नु छ र सुखी जीवन बनाउनु छ। आधा कल्प आफ्नो प्रारब्ध भोगेर फेरि आफूले आफूलाई बिर्सेर मायाको वश भएर गिर्छौ। यो चढ्नु र गिर्नु अनादिदेखि बनी बनाऊ खेल हो। यो सारा ज्ञान अहिले बुद्धिमा छ, यो ज्ञान सतयुगमा हुँदैन। ओम शान्ति।